के भयो दिदी, के भयो?
न्याय छैन हजुर। सबै मुद्दा दबाइदिने, प्रमाण दबाइदिने अनि पुनरावेदन गर भन्ने मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालेको छ। 17-18वटा मुद्दा म एउटा नारीमाथि। सबै मुद्दा आजीवन जेल बस्ने खालको छ। विपक्षीको बलात्कार गरेपछि आफ्नै छोरी जेल मारेको घटनाहरू छन्। जनताले बुझेका छन्। उहाँ दुई दुई पटक गृहमन्त्री हुनुभएको, हरेक चेलीहरू बेचिएका चेलीलाई उहाँहरूले उद्धार गर्नुभएको छ। उहाँको आफ्नै ब्याकग्राउन्ड यति राम्रो, यति पवित्र छ, उहाँमाथि लाछना लगाइएको छ। यदि रवि लामिछाने मात्रै खानु भएको भनेर प्रमाणित गर्छ भने अदालतले सारा जनता तिर्न तयार छ, एक एक तिर्न तयार छ। तर यो बिना प्रमाण जुन अदालतमा रवि लामिछानेमाथि घोर अराजनीतिक आक्रमण भएको छ, त्यो सारा जनतामाथि भएको आक्रमण हो। हामी जस्ता पीडित जनतामाथि भएको आक्रमण हो हजुर। यहाँ घोर अपराध छ, अराजनीतिक छ अदालतभित्र, प्रमाण दबाइन्छ, निर्दोषलाई जेलमा हाल्ने प्रयास गरिन्छ र आसुर मनभएका घुसखोरी अनैतिक अपराधीहरूलाई छोड्ने काम गरिन्छ अदालतभित्र। यो अदालत नेपाल सरकारसम्म जाओस् मेरो यो सन्देश कि यो मेरो विपक्षी राजेन्द्र प्रसाद तिवारी भन्ने स्याङ्जाको, आज त्यसलाई यहाँ अदालतले उम्काएको छ। मलाई घुमाइ फेरै प्रमाण बिना त्यसलाई जिताएको छ, मलाई हराएको छ। मेरो प्रमाण दबाइएका छन् अदालतभित्र। यो हो न्याय अदालतभित्र? यो अन्यायको खानी हो। यो अदालत होइन, यो अत्याचारको खानी भएको ठाउँ हो। यहाँ भ्रष्टाचारीहरू मात्र आउने ठाउँ हो। लागे लागोस्, म जेलमा बस्छु। भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको, भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको। अन्याय गर्नुको सीमा हुन्छ, अन्याय सहनुको पनि सीमा हुन्छ। मलाई मानहानीमा हाल्छु भनेको आज 4 वर्ष भयो, हालुन् न त ल। त्यो अन्याय गर्नु मानहानीमा हाल्न पाइन्छ?
अदालतको अवहेलना गर्न हुन्न।
सुन्नुहोस्, अदालतभित्र अन्याय गर्न पनि हुँदैन, जनतालाई अन्याय गर्न पनि हुँदैन। कस्तो न्याय त्यो सार्वजनिक गर्छु म। ती मुद्दाहरू म सार्वजनिक गर्छु। गरेपछि मलाई हाल्ने कि म घुसखोरी अदालतमा काम गर्ने कर्मचारीलाई हाल्ने? अदालतलाई होइन, अदालतभित्रका घुसखोरी, अदालतका भित्रका घुसखोरीलाई हाल्ने कि मलाई हाल्ने, त्यो देखाउँछु म प्रमाण। म प्रमाण बिना बोलेको छैन हजुर, प्रमाण छन् मेरा, दबाइएका छन्। आज होइन भोलि होइन, 4 वर्ष भइसक्यो, 5 वर्ष मैले मुद्दा जितेका मुद्दामा विपक्षीलाई जेल जरिमाना छ। विपक्षी।